के भयो हालत हेर्नुहोस्। भागेको बान्दरले खेद्दैछ हामीलाई, भाग्नु आँटेको गाइस, भाग्नुपर्छ। एकजना आन्टीलाई पनि यस्तो। Hello everyone, good morning, जय मसीह, नमस्ते सबैजनालाई। Welcome and welcome back to our channel. And yes guys, आजको नयाँ दिन नयाँ सुबह, तपाईँहरूलाई स्वागत छ मेरो ब्लगमा। अनि आजको दिन चाहिँ के हो भन्दा guys, not too much special, but for me it's special because we are going to our auntie house. मेरो ठुली आमाको घरमा गाइस। हामी अहिले लातपञ्चमा छु होइन। अब हामी निस्केको उहाँदेखि लाप्चेकेटी, अनि लाप्चेकेटी पनि भन्छ त्यो गाउँको नाम चाहिँ, अनि मल्दीराम पनि भन्छ होइन। त अब चाहिँ हामी दुईजना निस्केको उहाँदेखि हामी के के हुन्छ आजको दिनमा म तपाईँहरूलाई देखाउनु छु guys. So keep on watching, skip नगरेर तपाईँहरूले फुल हेरिदिनुहोस् होला guys. It's my request. So for till now stay tuned, catch you later. Bye bye लातपञ्चरको घर, अब हामी गएको, बाई बाई। कस्तो राम्रो मौसमलाई छोडेर हामी गएको गाइस। अब बाई बाई, टेक केयर, अरू भेट्छु नि ल। अब चाहिँ हामी गएको फाइनली। म चाहिँ अलिक हिँडेर जानुपर्छ गाइस, यता बाटो अलिक अप्ठ्यारो छ। अनि स्कुटी पनि के भयो होला, अघिदेखि स्टार्ट गऱ्यो भने अफ भइहाल्छ गाइस, ठन्डाले होला है। दिपा निनीहरूको घर अब छोडेर गएको हामी। कति दिन त कति मजा गऱ्यो यताको मौसमले। अब के हुन्छ सिलगढी भएर, आज चाहिँ अलिक चिसै हुन्छ, ठुली आमाहरूको त्यहाँ पनि चिसो हुन्छ, तर सिलगढीमा त पाकेको जस्तै हुन्छ, मासु पकाएको जस्तै। दिपा निनी छैन कि के हो, के भएको? अनि गाइस यहाँ त चाहिँ एभोकाडो कस्तो फलेको छ हेर्नुहोस् होला, पुरा छ गाइस। के भयो के भयो? आम्मामामामामा गाइस, बाटो चाहिँ यस्तो छ है, हेर्नुहोस् लातपञ्चरको बाटो हेरे यस्तो। आज चाहिँ म तपाईँहरूलाई अलिक भ्युजहरू धेरै देखाउँछु गाइस। आज चाहिँ मेरो भ्युज धेरै हुन्छ लातपञ्चरको, लाप्चेकेटीको। मेरो प्रिभियस भिडियोमा पनि थियो लाप्चेकेटीको चाहिँ, तर आजको अलिक नयाँ भएको हुन्छ होला, म देखाइदिन्छु नि तपाईँहरूलाई। अहिले चाहिँ हामी गएको गाइस, बाटो बाटो दुईजना बुढाबुढी बाटै बाटो गएको है, बाटो बाटो गएको। हामी चाहिँ सुरेन अङ्कलको दाजुको घर अनि छ। आज चाहिँ हामी भेटेन पनि, पानी परेको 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 छ पनि के गर्नु। घरहरू चाहिँ यस्तो छ है, दामी दामी घरहरू छ लातपञ्चरमा चाहिँ। हामी पनि अब फ्युचरमा बनाउनु पर्छ यस्तो घरहरू, त्यसलाई तपाईँहरूले पनि प्रार्थना गरिदिनुहोस् होला होइन। यस्तो छ घर, दामी छ। बाटो चाहिँ यस्तो छ गाइस, अप्ठ्यारो बाटो रहेछ है, अप्ठ्यारो बाटो रहेछ। ओ my goodness, हेर्नुहोस् गाइस कस्तो दामी। लुक्नु ल। ओ my goodness, अनि यसमा चाहिँ झन् दामी रहेछ गाइस।
अम्मा मलाई त नुहाउनु मन लाग्यो यसमा चाहिँ।
फ्रेस वाटर यो चाहिँ।
खास सिलगढीमा पनि यस्तो भएको भए म त नुहाउनु जान्थेँ होला हौ गाइस।
यो चाहिँ लाटपञ्चर र बतधुराको बिचमा पर्छ। अनि यो चाहिँ फ्रेस वाटर, अनि यसलाई चाहिँ झरना भन्छ। झरना तपाईँले हेर्दै हुनुहुन्छ होला है, इन्जोय गर्नुहोस्। हामी तपाईँलाई अझै राम्रो राम्रो देखाउँछौँ भिडियो।
मलाई चाहिँ ऊ त्यही ठिक यो पार्टमा चाहिँ हेर्नु उठेर पुरा फोटो खिच्नु मन लाग्यो यसमा, तर के गर्ने अब गाइस, नेक्स्ट टाइम गर्नु होला। यो चाहिँ हो आलदारा गाइस। त्यहाँदेखि चाहिँ भित्र जानुपर्छ, भित्र जानुपर्छ।
यहाँबाट उकालो जान्छ आलदारा, यो ओह्रालो जान्छ सिलगढी, यो उकालो छ होला, यो उकालो जान्छ हौ।
त्यहाँदेखि चाहिँ सिलगढी, त्यहाँदेखि चाहिँ
यो कलेज चाहिँ खरसाङ खरसाङ पनि खरसाङ पुग्ने यही रुट हो। हामी त्यो ओह्रालो गएको भए चाहिँ सिलगढी पुग्थ्यो, हामी जानु बाटो। यहाँ चाहिँ यो चाहिँ भ्यू पोइन्ट
यो पोइन्ट रहेछ गाइस।
अहिले त फगीले गर्दा के पनि देख्दैन, तर यो विन्टरको टाइम दामी देख्छ यो जग्गा।
विन्टरमा हुन्छ गाइस, हामी विन्टरमा आउँछु नि, अनि तपाईँहरूलाई मजाले भ्युसहरू देखाउँछु आलदाराको।
यहाँ चाहिँ स्विमिङ पुल पनि
यसमा चाहिँ स्विमिङ पुलहरू पनि छ गाइस चाहिँ, तर आज चाहिँ जानुहुन्न हामी होमस्टे।
होमस्टेहरू यो सबै
दामी दामी रहेछ हौ यताको जग्गाहरू चाहिँ दामी रहेछ।
जग्गा चाहिँ दामी कि, तर बाटो चाहिँ
बाटो चाहिँ यस्तै रहेछ नि, बाटो बनाउँदैछ, बनाउँदैछ गाइस। बाटोहरू बनाउँदैछ
पोखरी, यहाँ पनि होमस्टेहरू यो एरियामा म्याक्सिमम् बेसी जस्तो होमस्टेहरू छ।
होमस्टे।
अनि यो सुन्तलाको बोटहरू, यो पनि गेटै
यहाँ पनि होमस्टे बनाउँदैछ है। म पनि कहिले बनाऊँ होला गाइस होमस्टे यता लाटपञ्चरमा। अनि मेरो पनि इरा होमस्टे भनेर आउँछ नि ल गाइस, प्रार्थना गरिदिनुहोस्। अनि तपाईँहरू पनि घुम्नु आयो भने चाहिँ इरा होमस्टेमै बस्नुहोस् ल।
अनि गाइस यो चाहिँ सबै गभर्मेन्टको रहेछ। अनि यसमा चाहिँ पुरा किवी लगाएको रहेछ, किवी, लेमन, ब्लुबेरी अनि अर्किड पनि छ। अनि मेरो बुढाले चाहिँ डाइरेक्सन दिएको छ गाइस। यो चाहिँ हो ब्लुबेरीको गाछ, हेर्नुहोस् ब्लुबेरी, मैले पनि फर्स्ट टाइम देखेको गाइस।
हिँडेरै गर्दा गाडी पाउँछ।
किवी
सबै सबै जति पनि उयो लगाएको छ नि किवीको प्लान्ट
किवीको प्लान्ट फलेछ त ऊ परतिर अलिअलि फलेछ हौ, दुई तिनवटा दुई तिनवटा फल्दैछ यो पालि।
जाने हेर्नु।
दामी रहेछ दामी। किवीको गाछ अरे, मजाको रहेछ हौ। आन्टी पनि नै हुन्छ। ए कस्तो मजाको रहेछ हौ।
किब्रे।
अनि यो चाहिँ सबै अर्किड रहेछ, अर्किड कलर कलरको छ अरे। अनि तल चाहिँ लेमन।
नर्सरी रहेछ अर्किडको, निम्बु पनि छ, किवी पनि निस्कियो अरे। ए गभर्मेन्टले हेर्छ,
उनीहरू सबै गभर्मेन्ट वर्कर जस्तो छ।
दामी रहेछ है त। हामी पनि आयो भने दिन्छ काम,
कहाँ पाउँछ?
सबैले हुन्न।
त्यो त गभर्मेन्टले नै खटाउँछ नि त। अङ्कलहरू त, उनीहरू त अङ्कलहरू त अङ्कलको त अङ्कल त रुबी अङ्कल त हेरेको होला नि त। उहाँले फ्लावर्सहरू चाहिँ उहाँले नै गर्नुहुन्छ नि त।
ए अच्छा अच्छा अच्छा।
किवीहरू चाहिँ
अनि यो तारहरू चाहिँ किन लगाएको होला?
अब यस्तो पनि फैलिन्छ नि त पत्ताहरू एकै जग्गामा कहाँ बस्छ? यहाँनिर पानी माटो छ, माटो छ, पानी रहेछ।
सानो पवन पनि रहेछ। ए थाक्यो, कस्तो दामी रहेछ हेर्नुहोस् गाइस।
ऊ परतिर त फलेछ, तल तल बेसी अलिअलि चारवटासम्महरू छ। ऊ यसमा छ एउटा भर्खर भर्खर फल्दैछ यो सालदेखि।
यहाँ पनि रहेछ किवी। हामी खान्छ नि जुस, दामी हो नि।
अस्ति यसको त चारवटा कि पाँचवटा त झऱ्यो नि, तर निकै लागेको थियो झरेछ।
दामी है, आज चाहिँ देखेँ फर्स्ट टाइम।
सबै किवीको फार्म।
जर्मन कि केमा ल्याएको त्यो गनेउला छ नि, त्यसको मल बनाउँछ नि, भर्मी कम्पोस्टको मल बेच्छ नि बजारमा, त्यसको कम्पोस्ट बनाउने।
ए अँ अँ उयो कम्पोस्ट बनाउने जग्गा।
साह्रो यस्तो भयो वेदर, हेर्नुहोस् न, केही फोटो पनि लिनु सकेको छैन मैले, क्लिप्सहरू। गाइस न लेखेको छ, crop name kiwi, varieties, area, location सबै न छ डिटेल्स, तपाईँहरूले हेर्नु सक्नुहुन्छ गाइस। गाइस अब चाहिँ हामी नामथाङ पुग्नु आँट्यो, म तपाईँहरूलाई देखाइदिन्छु ल।
हेर कस्तो दामी छ। यहाँनिर चाहिँ सेलामेन्डर पाउँछ अहिले चाहिँ। अब चाहिँ सेलामेन्डर निक्लिरहेको हुन्छ। त्यो चाहिँ हातमा राख्दा चाहिँ एउटा रबर जस्तो हुन्छ क्या, तर अब त्यो चाहिँ एउटा लिजार्ड जस्तो हुन्छ, लिजार्ड जस्तो हुन्छ। त्यो चाहिँ यहाँ पाउँछ। अहिले चाहिँ दामी भएको छ पानी यहाँ चाहिँ। यो चाहिँ तपाईँको वालमा यसो लाउनु,
फ्रिज वालमा त हुँदैन, डबल टेप हाल्यो भने मात्रै हो।
यो त म्याग्नेट रहेछ नि त है।
फ्रिजमा हुन्छ होला, गोद्रेजहरूमा।
फ्रिज गोदरेज हुन्छ।
दार्जिलिङको टोय ट्रेन त यहाँ पो हाल्नु भएको रहेछ। अब टोय ट्रेन चल्दैन होला, अब मान्छे घर घरमा कुद्छ होला यो।
आयो टोय ट्रेन
अब यो चाहिँ दार्जिलिङको फेमस टी। सायद तिमीहरूको बडीहरू पनि यतातिर होला खोज्नु।
पनि दामी रहेछ है,
कप
यो पनि डेकोरेसनको लागि।
सेलमा रहेछ नामथिङ पोखरीको यहाँनिर। राम्रो राम्रो चिजहरू तपाईँले पाउन सक्नुहुन्छ। नेक्स्ट टाइम तपाईँहरू यो जग्गातिर आउनु भने सलहरू है,
के हो म्याग्नेट?
अन्त राम्रो राम्रो कुराहरू छ, दामी दामी। अनि उता पनि छ एउटा स्टल, राम्रो राम्रो कुराहरू।
यो चाहिँ राम्रो लाग्यो बरु। हामी अब
लानुहुन्छ भने
टाढो हुन्छ नि बाटो,
कहाँको बहिनीहरू?
हामी अब लप्चेकेटी जाने होइन, लप्चेकेटीदेखि अब सिलगढी जाने।
अब हामीहरू अहिले फिलहाल चाहिँ नामथिङबाट निक्ल्यौँ अनि अब हामीहरू बागखोर पुग्न लागेका छौँ। बागखोर हेर्दै गर्नुहोस् होला, हेर्दै गर्नुहोस् होला। बाटो हेर्नुहोस् न, बाटो फेरि एकदम दामी यति साह्रो दामी। सायद बनाउँछ होला यो बाटो पनि, रिपेयरिङमा त छ, रिपेयरिङ हुँदैछ, समय लाग्छ होला। अब यहाँनिर चाहिँ बाटखोर, यो गोलाइ चाहिँ बाटखोर हो, बाटखोर भन्छ यसलाई चाहिँ होइन। अब यहाँ फगिना लागेको भए चाहिँ तल तलतिर चाहिँ त्यो सिटोङ हुन्छ। यो उकालो चाहिँ उयो भन्छ पाँच पोखरी भन्ने।
पाँच पोखरी।
यो उकालो चाहिँ पाँच पोखरी। यहाँ उयोहरू पनि छ, होमस्टेहरू पनि छ।
होमस्टेहरू पुरा रहेछ है गाइस, तपाईँहरूको लागि पनि आयो भने चाहिँ यता भिजिट गर्नुहोस् होला। मलाई चाहिँ यो दामी लाग्यो होमस्टे, दामी होमस्टे। यो होमस्टेको नाम चाहिँ हेर्नु पर्यो, मेकबिला कटेज। यता पनि रहेछ welcome gate. Let's go forward. यो बाटो चाहिँ के हो यस्तो, क्या है जिन्दगी।
यो ब्याग चाहिँ किन अप्ठ्यारो भएको? सिटोङ हुँदै पर्छ त्यो पनि। अप्ठ्यारो लो सिटोङ, सिटोङ 1, सिटोङ 2 त्यस्तो। त्यहीँबाट चाहिँ हामी सिलगढी जान्छ, त्यही उयो त्यो पर देख्दो रहेछ गाउँ पर चाहिँ। ओइ कहाँ गएको?
पहिला
हँ? पहिला गोदाम माथि के हो?
पहिला गोदाम
हँ? आमामा के को मासु? सेवा छ?
फर्किनु भएको?
अँ माथि
मासु लिनु गएको अरे।
पहिला गोदाम।
हेर्नुहोस् गाइस, बाटो चाहिँ यस्तो छ। लेट्रा देखेको है मलाई। पुरा पानी पर्यो है गाइस, अब चाहिँ पुरा पानी पर्यो।
पानी परेको? ए
भिज्यो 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 अब हामी दुईजना चाहिँ। कस्तो दामी हुँदो रहेछ है पानीमा यस्तो। मलाई त दामी लाग्यो गाइस। गाइस हाम्रो हालत चाहिँ हेर्नुहोस्, ए मेरो हेलमेट सक्यो, ए ब्यागहरू सक्यो होइन। तपाईँहरूलाई देखाउनुको लागि भए पनि हेर्नुहोस् गाइस, म छाता समातेर चाहिँ यस्तो जान्छु यो ब्लग बनाउनुको लागि। यस्तो मेहनत गर्दैछु गाइस, मलाई माया चाहिँ दिनुपर्छ है तपाईँहरूले। यस्तो बारिसमा पनि हेर्नु, रेनकोट लगाएर छाता बोकेर तपाईँहरूलाई सकेकोसम्म म देखाइदिन्छु नि। छाता चाहिँ उडाउनु आँट्यो गाइस, के गर्ने होला। बाटो चाहिँ यस्तो छ। मेरो फोन बिग्रियो भने चाहिँ तपाईँहरूले किनिदिनुपर्छ नि गाइस। फोन पनि पुरा भिजिसक्यो मेरो। खतरो कि खिलाडीमा जानुपर्छ हौ हामी दुईजना चाहिँ। डर के आगे जित है गाइस। अनि मैले तपाईँहरू थिएँ, आज म तपाईँहरूलाई चाहिँ सकेकोसम्म भ्युजहरू देखाउँछु भनेर। पानी परे पनि म देखाइदिन्छु नि गाइस ल। कस्तो लेख्रा देखेको हौ मलाई आइब्रोहरू कस्तो थ्रेडिङ पनि गर्ने के गर्ने होला हौ।
नारायण यहाँ पनि होमस्टेहरू
यहाँ पनि होमस्टेहरू रहेछ गाइस। आँखा पोल्यो हौ, पुरा आँखा पोल्यो। यो भयो हालत हेर्नुहोस्।
बन्द गर नि फेरि।
हेलो गाइस, यस फाइनली हामी चाहिँ पुग्यो होइन ठुली आमाको घरमा। किनभने मैले क्लिप्स किन लिनु सकेन भन्दा चाहिँ पुरा बारिस भयो, पुरा बारिस भएर चाहिँ मैले छाता पनि बोकेको थिएँ होइन, तर छाता पनि पुरा उडाएर चाहिँ उल्टा भयो। त अब उपाय छैन, मेरोमा केही अप्सन भएन। मैले फोन चाहिँ ब्यागमा हालेँ, हालेर चाहिँ सिधा हामी आएँ। आएको चाहिँ यता आएर पनि हामी लुगाहरू फेरेर पनि अलिक तातोमा बसेर पनि अहिले चाहिँ खाना बनाउँदैछु होइन। खाना बनाएर चाहिँ खाएर म तपाईँहरूलाई भेट्छु। अनि मेरो बडा चाहिँ यता पनि छ,
ऊ बडाले पुरा आक्षेप।
ए बडा चाहिँ यता छ, खाना खाँदैछ बडाले, मेरो हस्बेन्ड छ। अनि ठुले आमाले चाहिँ के गर्दैछ भन्दा चाहिँ उसले चाहिँ हामी कुन चाहिँ लुगा लगाएर आएको थियो होइन, पुरा भिज्यो, त्यो लुगा चाहिँ ठुले आमाले आगोमा सेक्दैछ। ए गाइस, यस्तो आगो जलाएर चाहिँ यसो लुगा सेक्दैछ, किनभने बाहिर पनि पुरा बारिस हुँदैछ होइन, त्यसको लागि। अनि यता चाहिँ सब्जी गोरुको मासु सुकाएको बनाउनु छ। अनि यता चाहिँ लुगा, यता चाहिँ बडा बडा
मलाई नदेखाउनु, म त पुरा उयो धुलो धुलो छु।
बडा हेलो भनिदिनु न। हेलो गाइस, अब चाहिँ म फोन गर्नु गएको माथि, किनभने यता चाहिँ मेरो बडाले कस्तो हेर्दैछ मलाई, उसले चाहिँ के होला भन्ने हेरेको होला नि। हेलो गाइस, अहिले चाहिँ म माथि गएको होइन, किनभने यता तल चाहिँ नेटवर्क छैन। अनि मेरो बाबा नागाल्यान्डदेखि 2 टाइम्स मिस कल रहेछ, त्यो एकदमै मन मानेन गाइस। अब नेटवर्क भएको जग्गामा जानु पर्यो होइन। अब चाहिँ हामी माथि गएको, तपाईँहरूलाई देखाउँछु नि ल। बाटो पनि हेर्नुहोस् न के भएको छ, पुरा बिग्रेर यस्तो थिएन नि। तपाईँहरूले लास्ट टाइम मेरो प्रिभियस भिडियोमा पनि हेर्न सक्यो होला बाटो कस्तो थियो, अहिले चाहिँ यस्तो भएको रहेछ। ए गाइस, बाटो चाहिँ यस्तो भएको रहेछ, आमामामामा डर लाग्दो। नेपाली बोल्नु त आउँदैन मलाई। पहिरो, this is call पहिरो, पहिरो गयो अरे गाइस, हेर्नुहोस् होला। पहिरो गयो अरे, हेर्नुहोस् गाइस, यी यहाँ मङ्की पनि रहेछ। गाइस हामी त भागेको है, भागेको, बान्दरले खेद्दैछ हामीलाई, भाग्नु आँट्यो गाइस, भाग्नुपर्छ। एकजना आन्टीलाई पनि यस्तै टोकेर पुरा हस्पिटलाइज भएको रहेछ। हामी जानु सक्दैन होला अब माथि। यता चाहिँ पुरा हुन्छ अरे, मलाई त डर लाग्यो guys।
Thank you so much for watching my videos. Hope you guys like my videos. So this video will be continue again tomorrow. So for till now, take care and bye bye.